नमस्कार, यति बेला हामी झापा आइपुगेका छौँ। झापा 5 भन्ने बित्तिकै सर्वाधिक रूपमा डिजिटल दुनियाँमा खोजी गरिएका समाचारहरू हुन्, चाहे त्यो युट्युबमा होस्, फेसबुकमा, रिल्समा, टिकटकमा, यत्र तत्र सर्वत्र झापा 5कै चर्चा छ। निर्वाचन हुन अब एक महिना बाँकी रहेको छ र शान्ति सुरक्षाको दृष्टिकोणले झापा कस्तो छ भन्ने प्रयोजनबाट म पनि झापा आइपुगेको छु र त्यो सिलसिलामा यहाँको पहिलो अन्तर्वार्ता र पहिलो कुराकानी चाहिँ सुरक्षाका दृष्टिकोणले समग्र झापा र झापा 5 कस्तो छ, के के मूलभूत चुनौतीहरू छन् भन्ने विषयमा झापामै भर्खरै मात्रै 11 दिन अगाडि नियुक्त भएर आउनुभएकी जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्कासँग हामी संवाद गर्दैछौँ। स्वागत छ वसुन्धराजी।
नमस्कार।
नमस्ते। तपाईँ चाहिँ यहाँ जिल्लामा सरुवा भएर आइरहँदाखेरि 48 जना एसपी मध्येको एकजना एसपी, तर तपाईँको चर्चा यति बढी भयो कि त्यो तपाईँका कारणले भन्दा पनि यो झापा 5का कारणले, केपी शर्मा ओली र बालेन शाह लगायतका प्रत्याशीका कारणले त्यसको बहुआयामिक प्रभाव, चर्चा र त्यसले तपाईँलाई चाहिँ कस्तो गरेको छ, कतिको चुनौती थपेको छ?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, झापासम्म आएर आज यसरी हजुरसँग कुरा गर्न पाएँ। यो सरुवा भनेको हाम्रो नियमित प्रक्रिया हो। एउटा अफिसरको कुनै एउटा जिल्लाको कमान्डमा पठाउने जाने भन्ने कुरा सङ्गठनले लिएको एउटा नियमित प्रक्रियाकै एउटा स्वरूप हो। अब नियमित सरुवामा हामी 48 जना एसपीहरूको सरुवा भयो। त्यसमा मेरो सरुवालाई चाहिँ अलिकति भनौँ न मिडियामा अलिकति विशेष रूपमा लेखियो, देखियो, हेरियो। यो विषयमा चाहिँ नि मेरोभन्दा पनि यो जिल्लाकै अहिलेको अवस्थालाई मध्यनजर गरेर जिल्लाको संवेदनशीलता, स्पेसली यो चुनावको माहौललाई लिएर यसको संवेदनशीलतालाई नै लिएर मेरो पोस्टिङलाई हेरिएको हो भन्ने मलाई लाग्छ।
हुन त अब पहिलो एउटा भाँडोमा पाकिएको भातका एउटा सिता छामौ भने समग्र कुरा थाहा हुन्छ। सामान्यतया एक वर्षको पोस्टिङ भइरहँदाखेरि यो पछिल्ला 10-11 दिनको सिकाइले गर्दाखेरि यहाँका मूलभूत चुनौतीहरू के के रहेछन्?
अब 11 दिन आज भयो। झापा मेरो लागि, म कमान्डमा आएको चाहिँ पहिलोपटक होला, तर झापा जिल्ला मेरो लागि नौलो होइन। 22 वर्ष सेवा अवधिमा रहँदा र यतिको उमेर आफ्नो व्यतीत गरिरहँदाखेरि झापा जिल्ला, यहाँको समुदाय, यहाँको भूगोल, यहाँको रहनसहन, यहाँको राजनीतिक एउटा उर्वरा शक्ति, गर्मी, त्यस्तै गरिकन यहाँका नागरिकहरूको शैक्षिक चेतनाका कुरा होइन, अब पपुलेसनकै हिसाबले यो चौथो हाइली डेन्स पपुलेसन भएको जिल्ला, त्यो हिसाबले पनि झापा जिल्लाको परिचय मेरो लागि नयाँ होइन।
सरगर्मी,
त्यस अर्थमा पनि एउटा अफिसर कमान्डमा जाँदाखेरि आफू कुन जिल्ला कमान्ड जाँदैछु भन्ने कुराको एउटा अध्ययन गर्छ कमान्ड पाइसकेपछि। मैले झापा जिल्लामा आएर अरू रेगुलर पुलिसिङ गर्ने त छँदै नै छ, तर अहिलेको यो परिस्थितिमा, यो चुनावी माहौलमा आफ्नो कमान्डसिपलाई चाहिँ नि त्यो चुनावको सुरक्षा, जुन सुरक्षामा यसको सबै तिनवटा भनौँ न यो चुनावका सबै चरणका अवस्थाहरूलाई चाहिँ सुरक्षाको हिसाबले मजबुत बनाउनु पर्नेछ। सुरक्षा चुनावमा हुने सबै अवयव भन्छ के अरे, अङ्गहरूलाई भनौँ न, चाहे उम्मेदवार, मतदाता, मतदान केन्द्र, निर्वाचनमा खटिने कर्मचारी, सञ्चारकर्मी, पर्यवेक्षक लगायत तमाम आफ्नो जिल्लामा आफूले कमान्ड गरिरहेको जिल्लामा चुनावका दौरानमा संलग्न हुने यी सबै अवयवहरूको सुरक्षा एउटा चाहिँ प्रहरी प्रमुखको हिसाबले मैले गर्नुपर्ने हुन्छ, प्रहरीले दिने सुरक्षाको हिसाबले।
हजुर, अवयव नै हो, र बिम्बकै रूपमा पनि तपाईँले एउटा प्रहरीको आफ्नो आफ्नो युनिटको नेतृत्व गर्नु चाहिँ हवाईजहाजको उडान र अवतरणको बिम्बबाट चर्चा गर्नुभएको थियो नि, बडा सुन्दर बिम्ब।
हजुर हजुर, यस्तो कुरा गर्दाखेरि मलाई धेरै वर्ष अगाडि 64-65मा मेरो पहिलो पोस्टिङ काठमाडौँको अहिलेको अब ठमेल भनिन्छ, त्यति बेला लैनचौर वृत्त ठमेलमा मेरो पोस्टिङ भएको थियो। त्यति बेला म एक त पहिलो पोस्टिङ, त्यसमाथि पनि भर्खरै 10 महिनाको मेरो बच्चा, म आत्तिन्छु कि भनेर मेरो एकजना एकदमै आदरणीय मेरो सिनियर अफिसरले मलाई के भन्नुभएको थियो भने, पोस्टिङमा कहिले पनि आत्तिनु हुँदैन, हाम्रो प्रहरीको कमान्ड भनेको हवाईजहाज उडाउनु जस्तै हो, जसमा हवाईजहाज टेक अफ गर्ने बेलामा इन्जिन तताउनुपर्छ, इन्धनको खपत बढी हुन्छ, अल्टिच्युड मिलाउनुपर्छ र आफू त्यो हवाईजहाजभित्र रहेका प्यासेन्जरको पनि कन्फिडेन्ट बढाउनको लागि सिट बेल्ट बाँध्ने कुरादेखि लिएर उनीहरूलाई त्यो हवाईजहाजभित्रको कन्डिसन वातानुकूलित बनाउनको लागि चाहिँ नि निर्देशनहरू दिनुपर्ने हुन्छ पटक पटक। र सुरुको 25 मिनट आधा घन्टा गाह्रो हुन्छ त्यो चालकलाई आफू पनि अब त्यो मिलाउँदाखेरि, तर त्यो अवधि पार गरेपछि अटो गियरमा जान्छ हवाईजहाज। सानातिना टर्बुलेन्सहरू आउँछन्, तर त्यो टर्बुलेन्स किन आयो, के कारणले आयो भन्ने कुरा जानकारी हुन्छ र त्यसलाई पार लगाउँछन्। त्यो नै कमान्डरको चाहिँ एउटा शक्ति पनि हो कि त्यो टर्बुलेन्स के कारणले आयो र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा। र अवतरण अर्को च्यालेन्जेस हो, सेफ ल्यान्डिङ। 10, 12, 10, 8, 9 महिना पुगिसकेपछि, 10औँ महिना पुगिसकेपछि चाहिँ अब ल्यान्डिङ गर्ने बेला हुन्छ बिस्तारै। त्यति बेला फेरि पहिला जस्तै इन्जिनलाई डाउन गर्नुपर्ने, त्यसको चाहिँ नि फेरि भित्रका प्यासेन्जरलाई कन्फिडेन्टमा लिनुपर्ने, त्यो सबै कुराहरू गर्दाखेरि जसरी टेकअफमा आफ्नो एनर्जी लगाएको थियो, ल्यान्डिङमा पनि मैले यति महिना चाहिँ यति राम्रो काम गरेँ, जाँदाखेरि काम बिग्रेला कि भनेर एकदमै सचेत भएर त्यो कामलाई कन्टिन्युटी दिनको लागि र आफ्नो एउटा इमेजलाई त्यो अन्तिमका महिनामा जोगाउनका लागि पनि उत्तिकै मेहनत गर्नुपर्छ। त्यहाँको समुदायसँग त्यति नै घुलमिल भएर जाँदाखेरि एउटा राम्रो छाप छोडेर जानको लागि निकै मेहनत गर्नुपर्छ। त्यही भएर पोस्टिङ भनेको चाहिँ हवाईजहाज उडाए जस्तै हो। यही हिसाबले हेर्नु, नआत्तिनु भनेर मलाई चाहिँ त्यति बेला सम्झाएको मलाई अहिले पनि याद आउँछ। त्यही भएर म हरेक कमान्डमा जाँदाखेरि उहाँले मलाई यो जुन सिकाउनु भएको थियो यही कुरा सम्झिन्छु। सुरुका दिनहरू अलिकति च्यालेन्ज हुन्छ, जब समुदाय बुझिन्छ, भूगोल बुझिन्छ, यहाँका आपराधिक मनोवृत्ति र प्रवृत्तिहरू बुझिन्छ, त्यसपछि आफ्ना कर्मचारीका पनि हाउभाव, यिनीहरूका चाहिँ नि के हो त, यिनीहरूलाई केले मोटिभेट गर्न सकिन्छ, के कुराले आफ्ना आफूसँग भएका मातहत निकायलाई चाहिँ उत्प्रेरित गर्न सकिन्छ, आफूमा चाहिँ नि के त्यस्ता स्ट्रेन्थ छ जुन कुरालाई मैले यहाँ मोल्डअप गर्न सक्छु, कुन के के आफ्ना विकनेस छ अथवा भनौँ मैले के कुरा सच्याउनुपर्छ भन्ने कुराको जानकारी हुँदै जान्छ र यो बिस्तारै सन्तुलनमा आउँछ। यसै गरी चाहिँ कमान्ड सकिन्छ जस्तो मैले यो 22 वर्षको अनुभवमा मैले बटुलेँ।
यो विशेष गरी 3-4वटा घटना झापा 5लाई लक्षित गरेर केही अफवाह र केही अतिरञ्जनाहरू भए। जस्तो तपाईँको यहाँ पोस्टिङ हुनुभन्दा एक दिन पश्चात चाहिँ यहाँ मतदाता निर्वाचनको प्रयोजनका लागि उम्मेदवारहरूको मतदाता नावली दर्ताको क्रम थियो, त्यसको 3 दिन पछाडि तपाईँ पोस्टिङ भएर यहाँ आउनुभयो। त्यहाँ भएको घम्साघम्सी दमकमा है मनोनयन पत्र दर्ताका क्रममा त्यसले सिर्जना गरेको सुरक्षा चुनौती, त्यसबाहेक त्यही घटनाकै सिलसिलामा एकजना पत्रकार कुटिएको भनेर ती खबरहरू सार्वजनिक हुनु, बालेन शाहकी श्रीमती घर दैलोका क्रममा सबिना काफ्लेजीको आसपासमा भएका महिलाहरू चाहिँ महिला प्रहरी हुन्, सादा पोसाकमा महिलालाई प्रहरीले चाहिने भन्दा बढी प्रिभिलेज दियो भन्ने, अनि अर्का उम्मेदवार पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ अनावश्यक रूपमा सुरक्षा चेकजाँच गरियो, कडाइ गरियो, एक प्रकारले उहाँप्रति चाहिँ अवमूल्यन गरियो, दुर्व्यवहार गरियो भन्ने ढङ्गका खबरहरू, यी कति यथार्थ हुन्, कति अतिरञ्जना हुन्?
यस्ता घटनाहरू जुन सुरुदेखि नै मैले कति स्मरण गर्न सक्छु म भन्दछु। मनोनयन दर्ताको बेलामा जुन यहाँ अलिकति माहौलमा अलिकति सुरक्षा चुनौती देखियो भन्ने कुरा गर्नुभयो। म त्यति बेला काठमाडौँमा बसेर जुन मेरो सरुवा त भइसकेको थियो, तर मेरो आफ्नो ऊ चाहिँ यहाँ पोस्ट यहाँ आइसकेको अवस्था थिएन। त्यति बेला मैले त्यो काठमाडौँबाट टेलिभिजनमा हेरेको समाचार र त्यो दृश्यहरूलाई एनालाइसिस गरिरहेको थिएँ। त्यत्रो ठुलो मासमा अब त्यो घटना जुन घट्यो, घटनाहरू घट्दाखेरि प्रहरीले लिएको एक्सनबारे मैले तुरन्त त्यहाँ दमकको डिएसपी साहबलाई बुझेको थिएँ, के कस्ता कारणले ती घटनाहरू घटे, भएको यथार्थ के हो भन्ने कुरा मैले बुझेको थिएँ। र त्यो घटनाको कारणले पनि हामीलाई आगामी दिनहरूमा सुरक्षा चुनौती के कस्ता हुन सक्छन् र त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी मिटिगेट गर्ने भन्ने कुराको एउटा लेसन लर्न पनि भयो र तयारी पनि हामी त्यही हिसाबले गर्नुपर्ने देखिन्छ। र अर्को कुरा हजुरले मलाई प्रहरी
प्रहरी कुटिएको, पत्रकार कुटिएको,
पत्रकार कुटिएको एउटा समाचारको विषयमा कुरा गर्नुभयो। यो चाहिँ हामीलाई हालसालै यो मिडियामा अलि बढी आयो र यसमा हामीले बुझ्यौँ के हो त यो। हामीलाई 6 गतेको घटनामा यदि कुटिएको पत्रकार हुन् भने 7 गते यो धेरै आइसक्थ्यो अथवा 8-9 गतेसम्म, म यहाँ 9 गते हाजिर भएँ, 9 गतेसम्म त केही न केही रूपमा उजुरी अथवा यसको बारेमा केही आइसक्थ्यो, किन आएन त यो, तर मिडियामा त बाहिर धेरै आइसकेको छ भनेर हामीले यस्ता उजुरी नआएका घटनामा पनि वास्तविकता के हो भनेर हामीले हेर्नुपर्ने फेरि हाम्रो दायित्व हुन आउँछ। र हामीले यो बुझ्दाखेरि उहाँ चाहिँ यो भ्रामक हो समाचार, जुन कुटिएको होइन, त्यो भिडभाडमा चाहिँ उहाँलाई कुनै एउटा झन्डा बोकेको लट्ठीको सानो अंशले चाहिँ उहाँलाई गालामा कोतरिएको, त्यही कोतरिएको मात्रै हो। म माथि कुनै त्यस्ता साङ्घातिक हमला कुटपिट भएको छैन, म सकुशल छु, यो उजुर गर्नुपर्ने विषय होइन, यो एउटा एक्सिडेन्ट थियो, सानो हो, मलाई गर्नु परेन भनेर ती पत्रकारसँग हाम्रो दमकको डिएसपी साहबको कुरा पनि भइसकेको अवस्था छ।
सबिना काफ्लेजीलाई सादा पोसाकका सुरक्षाकर्मी महिला।
हजुर, यो प्रश्न पनि हामीलाई आयो सोसल मिडियामा, एउटा उम्मेदवारको पत्नीलाई सादा पोसाकका प्रहरी, त्यो पनि महिला प्रहरीहरू खटाइयो भनेर मिडियामा धेरै आयो। हामीले अहिले चुनावी माहौलमा यहाँको मैले अघि नै भनिसकेँ, उम्मेदवारको सुरक्षा, मतदाताको सुरक्षा, अझ भनौँ हामीले त सामान्य नागरिकको सुरक्षा गर्नु पनि हाम्रो दायित्व हो नि त। बाटोमा हिँड्ने एउटा नागरिक निस्फिक्र हिँड्छ, त्यो किन भन्दाखेरि प्रहरीले मेरो सुरक्षा दिइरहेको छ भन्ने एउटा अनुभूतिले उसले हिँड्ने हो। सुरक्षा भन्ने कुरा दिने र लिने दुइटैले अनुभूत गर्नुपर्छ हैन। त्यही हिसाबले पनि अब एउटा उम्मेदवारको सुरक्षा र अब भनौँ न प्रतिनिधिको, त्यसमा चाहिँ नि राजनीतिक उहाँको उम्मेदवारको पत्नीलाई जुन सिभिलमा प्रहरी खटाइयो त्यो पनि महिला प्रहरी भन्ने विषयमा यसमा कुनै सत्यता छैन। मैले हजुरलाई भने यसरी हामीले उम्मेदवारलाई खटाउनलाई त पिएसओ भनेर भनौँ निजी सुरक्षा अङ्गरक्षक खटाउनको लागि जिल्ला सुरक्षा समितिले माग भएमा जिल्ला सुरक्षा समितिले उहाँको खतराको मूल्याङ्कन गरेर उहाँलाई पिएसओ पर्सनल सेक्युरिटी अफिसर खटाउनै पर्ने भएमा मात्रै खटाउने अवस्थामा एउटा उम्मेदवारको पत्नीलाई सामान्य घर गाउँमा हिँडिरहेको अवस्थामा हामीले त्यसरी खटाउने त्यो कुरै आउँदैन, त्यो प्रोटोकलले पनि हामीलाई दिँदैन। अब त्यहाँ जुन खटाइयो भनेको महिला प्रहरी भनेर एकदम सोसल मिडियामा आयो, यो कुरामा फेरि हामीले चाहिँ नि होइन भन्ने हामीलाई पनि कन्फर्म छ, किनभने हामीले खटाएकै छैन। यदि उहाँहरूलाई यसरी न्युज आइसकेपछि को हो त भन्ने विषयमा हामीले यसको पनि हेऱ्यौँ र यहाँ उहाँको आफन्त नातेदार नजिकका दिदीबहिनी छोरीचेली लिएर उहाँ हिँड्नु भएको भन्ने खबर आयो र यही अनुसार चाहिँ हामीले खटाएको होइन भन्ने कुरा त छ, तर ती मिडियामा भनेका व्यक्ति को हो भन्ने कुरामा चाहिँ हामीले ढुक्क भयौँ कि उहाँको आफन्त नातेदार नै हो भन्ने।
केपी ओलीमाथि दुर्व्यवहार भएको,
अब दुर्व्यवहार भएको भन्ने कुरा त्यही अघि हजुरले भन्नुभयो नि, मेरो पोस्टिङ पनि 48 जनाको एसपीको पोस्टिङ हुँदाखेरि झापामा जुन मेरो नाम भनेर आयो, मिडियाले पनि एकदमै हाइलाइट गर्नुभयो यस्तो हट उसमा चाहिँ नि वसुन्धरा खड्का भनेर जुन आयो। त्यस्तै गरी मैले पनि न्युज सरक्क हेरिहालेँ सोसल मिडियामा झापाबाट फर्कदा भन्ने हिसाबले, झापाबाट फर्कदा त हो, तर यो एयरपोर्टमा होइन, उहाँ अन्यत्रै अर्को जिल्लाबाट नै फिर्ता हुनुभएको र यस जिल्लाको हजुर, यस भद्रपुर एयरपोर्टबाट उहाँको रुट थिएन र यहाँ कुनै त्यस्तो दुर्व्यवहार भएको भन्ने त अब रुटै नभएपछि हुने कुरै भएन।
विराटनगरबाट? सुरक्षाको दृष्टिकोणले चाहिँ अर्को चर्चा के पनि गरिन्छ भने धेरै अवमूल्यन पनि गर्नुहुन्न उम्मेदवारलाई, सबै उम्मेदवारलाई, उम्मेदवारका आफन्त र समग्र नागरिकै सुरक्षा गर्नु पर्यो। फेरि एउटालाई पक्षधर गरेर चाहिने भन्दा बढी सुरक्षाकर्मी दिने, पिएसओ दिने पनि गर्नु भएन। त्यस्तो हकमा चाहिँ बालेनजीलाई कति सुरक्षाकर्मी दिएको छ, ओलीजीलाई र सबै अरू उम्मेदवारहरूका हकमा कस्तो छ?
अब मैले अहिले जिल्लाको कुरा गरिरहँदाखेरि हाम्रा जति उम्मेदवारहरू हुनुहुन्छ, जो जसले आफ्नो प्रोटोकल लिने पहिले सुरक्षा व्यवस्थामा आफूले जो पाउनु भएको छ त्यो यथावत नै छ। अन्य उम्मेदवारका हकमा अहिले तत्कालीन अवस्थामा माग भएर मैले अघि भने सुरक्षा समितिबाट थ्रेट एनालाइसिस गरेर मात्रै सुरक्षाकर्मी खटाउने हो। अहिलेसम्म त्यसरी माग भएर हामीले खटाएको
एकजना पनि खटाएको छैन बालेनजीलाई?
छैन, हामीले यहाँ जिल्लाबाट खटाएको छैन।
तपाईँलाई चाहिँ यति संवेदनशील र यति चर्चित ठाउँमा किन तपाईँलाई नै 48 जना मध्ये छनौट गरियो जस्तो लाग्छ सुरक्षा कमान्ड सम्हाल्न?
म ती 48 जना अफिसरहरूको पङ्क्तिमा अर्को एउटा अफिसर हो नि त, 47 जनामा भनौँ न त्यो 48को समूहमा म एउटा अफिसर हो। त्यसकारण यहाँ लिङ्ग वर्ण जात जाति भन्दा पनि एउटा अफिसर हो म।
जति मेरा 47 जना अरू अफिसर, चाहे सिनियर हुनुहुन्छ, जुनियर हुनुहुन्छ, कोही मेरा समकक्ष, मेरो ब्याचमेट हुनुहुन्छ, जति अरू 47 जना अफिसरले क्षमता र योग्यता राख्नुहुन्छ जिल्ला कमान्ड गर्ने, मैले पनि त्यति नै राख्दछु त्यो कमान्डको। अब बाँकी झापामा किन वसुन्धरा भन्ने विषयमा मेरो सङ्गठन प्रमुखले विश्वास गरेर मेरो विगतका, मेरो यो 22 वर्षको जागिर अनुभवमा मैले जुन कमान्ड गरेका जिल्लाहरूको जुन मेरो अन्तर्राष्ट्रिय मेरो संलग्नता रह्यो, त्यो हिसाबमा पनि मेरो काम गराइलाई यसले सक्छ भनेर जुन मेरो योग्यता र क्षमतालाई विश्वास गरेर पठाउनु भएको।
अन्त्यमा अब चुनाव त भर्खरै लागेको छ, माहौल तातेको छ। अहिले हामी आइरहँदा पनि म जुन विमानबाट आइरहेँ त्यसको केही मिनट पछाडि आइरहेको विमानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, प्रधानमन्त्रीका प्रत्याशी, झापा 5 का उम्मेदवार बालेन शाह आउँदै हुनुहुन्थ्यो। त्यहीँबाट झापा 3 का राप्रपाका अध्यक्ष उम्मेदवार राजेन्द्र लिङ्गदेन पनि त्यही जहाजमा हुनुहुन्थ्यो। तपाईँहरूले सुरक्षाको चुस्तताका लागि आफू एसपी कार्यालयमा नबसेर सिडिओ कार्यालयमा बसेर सुरक्षाको कमान्ड सम्हालिरहनु भएको थियो एकीकृत सुरक्षाका लागि। यी आउने एक महिना कति पेचिला छन्, कस्तो कस्तो सुरक्षा रणनीति अपनाउनुहुन्छ?
एक त जिल्लाको अहिलेको सिचुएसनको गाम्भीर्यता हेरेर हामीले जुन एउटा एकीकृत सुरक्षा योजना छ त्यो त आफ्नो ठाउँमा छ, त्यो सँगसँगै जिल्लाको मतदान केन्द्र, मतदान स्थल र क्षेत्रको संवेदनशीलतालाई वर्गीकरण जुन हिसाबले गरिएको छ त्यो वर्गीकृत संवेदनशीलताको आधारमा हाम्रा विशेष सुरक्षा योजनाहरू लागू भइ नै रहेका छन्। त्यस अन्तर्गत उम्मेदवार, मैले अघि भने, उम्मेदवारको उसको व्यक्तिगत थ्रेट के कस्तो छ त्यो हिसाबमा कति उहाँहरूले आफै इन्फर्मेसन दिनुहुन्छ, हामीलाई थाहा हुन्छ, कति चाहिँ हामीले पनि विश्लेषण गर्छौँ, हाम्रो सुरक्षा समिति विश्लेषण गर्छ र विश्लेषण गरे अनुसार हामीले त्यही अनुसार नै सुरक्षा व्यवस्था मिलाउने हो।
हस्, तपाईँ यहाँ आफ्नो करियरको 22औं वर्षमा आउनु भएको छ। मेरो पनि गृह जिल्ला हो, म झापा क्षेत्र नम्बर 5 गौरादह नगरपालिका वडा नम्बर 2 को स्थायी बासिन्दा हो। मलाई एउटा नागरिकका रूपमा, एउटा मतदाताका रूपमा भन्दा पनि एउटा पत्रकारको जिम्मेवारीका दृष्टिकोणले त्यही सिलसिलामा, रिपोर्टिङको सिलसिलामा आइपुगेको छु र त्यसलाई सबभन्दा धेरैको चासो र सबै आश्वस्त र विश्वस्त हुन सकिने चिज चाहिँ सुरक्षा भएका कारणले यहाँसँग साक्षात्कार भयो। समय, संवाद र कार्य सफलताको यहाँलाई शुभकामना पनि।
धन्यवाद।